नेपाल प्रहरीको प्रहरी महानिरीक्षक आईजीपीमा एआईजी चन्द्रकुबेर खापुङ नियुक्त भएका छन्। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले खापुङलाई आईजीपी नियुक्त गर्ने निर्णय गरेको हो। उनी नेपाल प्रहरीका 32औं आईजीपी बनेका छन्। हालका आईजीपी दीपक थापा एक सातापछि भदौ 19बाट प्रहरीको 30 वर्षे सेवा अवधिका कारण अवकाशमा जाने भएपछि खापुङलाई 19 गतेबाट नै कमान्ड सम्हाल्ने गरी आईजीपी नियुक्त गर्ने निर्णय गरेको हो। खापुङ अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख छन्। खापुङ आफ्नो ब्याचका एक्ला एआईजी हुन्। अरू एआईजी उनीभन्दा जुनियर हुन्। नवनियुक्त आईजीपी खापुङले भदौ 19 गतेदेखि कार्यभार सम्हाल्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओली शनिबार चीन भ्रमणमा जाने र 18 गते मात्रै फर्किने भएकाले त्यसअघि नै आईजीपी नियुक्त गरिएको हो। यसअघि प्रहरी नायब महानिरीक्षक डीआईजी हुँदा पनि सीआईबीमै कार्यरत रहेका उनी एआईजी भएपछि पनि त्यही पदस्थापन भएका थिए। त्यसअघि उनी कोशी प्रदेशको प्रहरी प्रमुख थिए। वर्तमान प्रहरी महानिरीक्षक दीपक थापाको 30 वर्षे सेवा अवधि बढाउने चर्चा चलिरहेको बेला 5 दिन अघि खापुङलाई सरकारले महानिरीक्षकमा नियुक्त गरेको छ। 2052 कार्तिक 27 गते 110 टोलीबाट प्रहरी निरीक्षक इन्सपेक्टर बनेर प्रहरी सेवामा खापुङ प्रवेश गरेका थिए। 2010 सालमा मुक्ति सेनाका ज्ञानबहादुर याकथुङवालाई नेपाल पुलिसको प्रमुख बनाई 2012 सालबाट वैधानिक रूपले प्रहरी युनिट गठन भएको थियो। नेपाल प्रहरीको 70 वर्ष इतिहासमा खापुङ लिम्बु समुदायबाट दोस्रो प्रहरी प्रमुख बन्न सफल भएका छन्। तेह्रथुम मेन्छे यायम गाउँपालिका वडा नम्बर 6 मा मध्यम परिवारमा 2027 सालमा जन्मेका खापुङ बुबा ललित बहादुर र आमा गंगामाया खापुङका 6 भाइ मध्ये साइला हुन्। 2042 सालमा एसएलसी उत्तीर्ण गरेका खापुङले स्नातक तहसम्म कानून विषयमा अध्ययन गरे। पछि उनले स्नातकोत्तर लैङ्गिक विषयमा अध्ययन पूरा गरे। श्रीमती भावना श्रेष्ठ समेत प्रहरी सेवामै कार्यरत थिइन्। उनले डीएसपीबाट 20 वर्ष सेवा गरी स्वैच्छिक अवकाश लिइसकेकी छन्। खापुङका दुई छोरा छन्। खापुङ प्रहरी सेवामा प्रवेश गर्दा ब्याजीमा 40 जना थिए। त्यसमध्ये अहिले 3 जना लालमणि आचार्य, कृष्णहरि शर्मा एआईजीसम्म आइपुगेका थिए। एआईजी हुने क्रममा खापुङ पहिलो नम्बरमा बढुवा भएका थिए। खापुङको सेवाकाल आगामी कार्तिक 27 गते सकिन्छ। नवनियुक्त प्रहरी महानिरीक्षक खापुङले प्रहरी संगठनको महत्वपूर्ण जिम्मेवारीको कमान्ड गरेकै कारण बढुवामा पर्दै गएका व्यक्ति हुन्। खापुङ 2052मा इन्सपेक्टरबाट प्रहरी सेवामा प्रवेश गरेपछि 2064मा डीएसपी, 2073मा एसपी, 2076मा एसएसपी, 2079मा डीआईजी र 2082मा एआईजी हुँदै आईजीपी हुन सफल भएका छन्। सरल शालीन व्यक्तित्व भएका खापुङको कमान्ड र नेतृत्व अब्बल छ। धेरै समय उपत्यकाभित्रका महत्वपूर्ण वृत्त शाखाहरूको नेतृत्व गरेको अनुभव खापुङले सँगालेका छन्। उपत्यका प्रहरी कार्यालय हनुमान ढोका, अपराध महाशाखा र काठमाडौँ अपरेसनको पटक पटक जिम्मेवार सम्हालेका खापुङले नेपाल टाइम्ससँग भने, सबैभन्दा बढी उपत्यकाका महत्वपूर्ण विभागहरूको कमान्ड लिने मध्येमा पर्छु। खापुङले दरबार मार्ग, गौशाला, चापागाउँ हुँदै बागलुङमा प्रहरी प्रमुख रहेर जिम्मेवारी पूरा गरेका छन्। त्यससँगै खापुङसँग प्रहरी संगठनभित्र सबैभन्दा बढी जिम्मेवार मानिने कर्मचारी प्रशासन, भर्ना छनौट महाशाखा, अख्तियार आयोग, बागमती र कोशीको प्रमुख भएर सफलतापूर्वक कमान्ड सम्हालेको अनुभव छन्। कोशी प्रदेश प्रमुखबाट सीआईबीमा सरुवा भएका खापुङको दुई पद त्यहीँबाट बढुवा हुने अवसर पाएका छन्। सीआईबीमा रहेकै बेला एआईजी बढुवा पाएर प्रमुख बनेका खापुङ त्यहीँबाट प्रहरी महानिरीक्षकमा नियुक्त भएका छन्। वर्तमान प्रहरी निरीक्षक थापा भदौ 18 गते राति 12 बजेबाट अवकाश हुँदै गरेका छन्। खापुङले सोही दिनदेखि प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओली शनिबार चीन भ्रमण गएर 18 गते मात्रै फर्किने भएका कारण शुक्रबारको मन्त्री परिषद बैठकले खापुङलाई प्रहरी महानिरीक्षकमा नियुक्त गर्ने निर्णय गरेको हो। 3 दशकको सेवा यात्रामा उनले अपराध अनुसन्धानदेखि प्रदेश कमान्डसम्मका संवेदनशील र चुनौतीपूर्ण जिम्मेवारीहरू सदैव सफा छवि, निष्पक्ष निर्णय र परिणाममुखी कार्यशैलीसहित पूरा गरेका छन्। कुनै पनि विवादमा नपरी केवल आफ्नो काम र कर्मको बलमा संगठनभित्र विश्वासिलो नाम कमाएका उनी सहकर्मी र अधीनस्थहरूमा समान रूपमा प्रेरणादायी मानिन्छन्। झण्डै 2 महिना मात्र भए पनि उनको नेतृत्वले प्रहरी संगठनमा पारदर्शिता, अनुशासन र जनविश्वासको नयाँ उचाइ ल्याउने विश्वास गरिएको छ। खापुङको आगमनले प्रहरी इतिहासमै छोटो तर प्रभावशाली कार्यकालको उदाहरण स्थापित गर्ने अपेक्षा गरिएको छ। अब नयाँ प्रहरी ऐन जारी भएमा खापुङको सेवा अवधि हालको प्रावधान अनुसार 6 महिना थपिनेछ, तर ऐन नआएमा उनी पनि 30 वर्ष सेवा अवधिका कारण कार्तिक 26 गतेदेखि अवकाशमा जानेछन्।